मूल्य 40,600।
40,600। 600 प्लस त्यसमा हामीहरूले ग्रिलको पनि लगायौँ होइन। अनि अब फिटिङ चार्ज गरेर सबै सम्पूर्ण फ्रीमा गरिदिउँ।
डाइरेक्टली यसमा आउँछ र धाराबाट यसमा आइसकेपछि पानीमा भएका फोहोरहरूलाई अलिकति पतिङ्गर फोहोर के के छ होइन, त्यसमा आउने देखिने किसिमका फोहोरहरू त्यो जति पनि थियो त्यसलाई चाहिँ लेदोहरूलाई चाहिँ यसैले रोकेर यहाँबाट अलिकति सफा पानी त्यसमा फिल्टरिङ हाम्रो फिल्टरमा।
ए फिल्टर गरेर हजुर। ए
बोतलमा आइसकेपछि त्यो पानी चाहिँ मृत भयो। अब मृत पानी खाएर चाहिँ हामी जिउन खोजिरहेको अवस्था छ। त्यस कारणले हामीले पानी पिउँदै गर्दाखेरि हामी के भइरहेछौँ, दिन प्रतिदिन चाहिँ रोगी भएर गइरहेछौँ।
एकचोटि नै हामी भाग लिन पायौँ क्या।
पाइयो
एकचोटि त कसरी एउटा सानो किन कि त कसो नपर्ला भन्ने एउटा आशा हो होइन, त्यो पनि छ।
भन्ने एउटा आशा पनि हुन्छ, आशा पनि हो।
अनि जो स्वास्थ्यसँग जोडिने स्वस्थ हो।
त्यो सँगसँगै स्वास्थ्यसँग जोडिने भएको हिसाबले सबैभन्दा ठुलो कुरो चाहिँ स्वास्थ्य।
त्यसले गर्दाखेरि धरानमा चाहिँ यसको म लगायत साथीहरू पनि हुनुहुन्छ होइन। अनि यसको विशेष गरी मैले पनि यसको गर्दैछु। तपाईँलाई चाहिएको खण्डमा सम्पर्क गर्न सक्नुहुन्छ।
प्रयोग गरिरहनु भएको छ। नमस्कार, फेरि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म एसएनएस चौतारी, त्यसै गरी यो एसडिबी रोज गार्डन र एसडिएस रक गार्डन को जुन यो एसएनएस चौतारीमा छु र यहाँनिर आज नयाँ कुराहरू देखिरहेको छौँ। खास के हो यो, यसबारे जानकारी गराउनको लागि म यहाँ आएको छु र जहाँसम्म जानकारी प्राप्त भएअनुसार यहाँ चाहिँ एकदम शुद्ध पिउने पानीको लागि फिल्टर जडान गर्ने कार्यक्रम रहेको छ भन्ने कुरा बुझिएको छ।
प्युरिफायर, वाटर प्युरिफायर, यो चाहिँ हाम्रो कम्पनीले यहाँनिर निःशुल्क दिएको हो।
ए पानीको फिल्टर निःशुल्क।
हजुर, अर्को सरसित NK purifier हो।
ए हजुरको के छ कम्पनी, कुन कम्पनी हो? NK purify.
हजुर,
ल, त्यसले चाहिँ यहाँ निःशुल्क अहिले यो
राखिदियो। अर्को सरसित कुरा गरेर एउटा ग्रिन टिममा राखिदिउँ हामीले निःशुल्क, एउटा यहाँ राखिदिनु आँटेको। सर्वसाधारणलाई चाहिँ पानीको राम्रो शुद्ध पिउने पानी।
शुद्ध पिउने पानीको सुविधाको लागि होइन त?
हजुर,
अब अहिले जुन यहाँ फिल्टर राखिँदैछ है, यो फिल्टरको लगभग कस्ट मूल्य 40,600।
40,600। 600 प्लस त्यसमा हामीहरूले ग्रिलको पनि लगायौँ होइन। अनि अब फिटिङ चार्ज गरेर सबै सम्पूर्ण फ्रीमा गरिदिएको।
ए यो फिटिङ चार्ज शुद्ध तपाईँले टोटल फ्री, यो फिल्टर त फ्री नै।
फ्री,
अब अहिले जुन यो जडान कार्य भइरहेको छ, जडान कार्यको लागि पनि तपाईँले टोटली फ्री गरिदिनु भएको छ।
टोटल्ली फ्री।
अब सर्वसाधारणले यहाँनिर शुद्ध पानी पिउनेको लागि थप्ने खाने मात्र।
थाप्ने खानेमा त्यो अटो कट हुन्छ, त्यो पनि अटो कट हुन्छ।
अब हजुर
यसमा भरिसकेपछि यो ट्याङ्कीमा 10 लिटर भरिन्छ, भरिसकेपछि अफ हुन्छ।
यो यो ट्याङ्कीको क्यापेसिटी चाहिँ जम्मा 10 लिटर।
अटो अफ हुन्छ 10 लिटर। अनि यो 10 लिटर भरिएपछि अफ हुन्छ होइन। अफ भएपछि 1 लिटर निकाल्यो भने फेरि 1 लिटर भर्छ अनि अफ गरेर बस्छ क्या। 10 लिटर चाहिँ भइरहन्छ,
ए पानी चाहिँ यहाँ कहिले पनि तपाईँको खाली चाहिँ रहँदैन, यो अटो कट हुने।
खाली चाहिँ रहँदैन। अटो कट।
जस्तो 1 लिटर यहाँबाट पानी निकालियो, अब 1 लिटर खाली भयो, अब 1 लिटर फेरि फिलअप भएपछि भरिएपछि आफै यो फेरि बन्द हुन्छ।
हजुर, आफै अफ
भनेपछि यहाँ कहिले पनि खाली चाहिँ नहुने।
खाली।
रमाइलो मजाको पो रहेछ त नि। अच्छा ल ठिक छ। यहाँनिर अहिले फिल्टरको लागि जडान कार्य भइरहेको छ। जस्तो अहिले जुन यो तपाईँको संस्थाले चाहिँ के के अन्य यो यसको लागि सर्वसाधारणले खरिद गर्न चाहे खण्डमा के छ यसमा तपाईँको छुटको व्यवस्थाहरू?
यसको स्किमहरू छ कि उहाँ स्किमको कुरा हुँदैछ यहाँनिर।
ए यहाँ सर, ए ल ठिक छ।
यहाँ हाम्रो सरहरू हुनुहुन्छ, कुन हो सर? सर चाहिँ अहिले धरानमा विस्तार भइसक्यो। यहाँ पनि
ए ल ठिक छ। यसको अफिस चाहिँ बिर्तामोडमा छ, हेड अफिस।
हेड अफिस चाहिँ बिर्तामोड हो। यहाँ धरानमा नि हाम्रो गजुर होटेलको छेउमा राखिसकेको छ, हिजोबाट सुरु भयो।
ए धरानमा पनि यसको शाखा कार्यालय चाहिँ खोलिसक्नुभयो।
खोलिसक्यो।
अच्छा, अहिले यहाँले चाहिँ ए ल फिल्टरको, यो चाहिँ फिल्टरको कार्टुन है। अच्छा, एनके कपर प्युरिफायर।
एनके
ए यसमा एडभान्स टेक्नोलोजी अफ यो आरओ, युभी, युएफ, टिडिएस, त्यसै एएलके अल्कालाइन, यो सबै यहाँ चाहिँ हुन्छ है।
आरओयुबिएफ अल्कलाइन। हजुर,
अब जस्तो यो साधारण फिल्टर हुन्छ नि, यो साधारण फिल्टर र अहिले तपाईँहरूले जुन यो अहिले यहाँ राख्न आँट्नु भएको यो फिल्टरमा के भिन्नता छ त्यसको?
यसको मभन्दा हाम्रो भिके सरलाई बोलाइदिन्छु कि।
ए तपाईँ चाहिँ यहाँको प्राविधिक टेक्निसियन?
म टेक्निसियन, मेरो घर चाहिँ धरानै हो होइन, म चाहिँ टेक्निसियन हो।
ए हजुर, ए टेक्निसियन।
अब प्राविधिक हो म चाहिँ।
ए हुन्छ, म प्राविधिकसँग पनि कुराकानी गर्नेछु। अब यसको जुन जडान हुन्छ नि, अब यसबारे चाहिँ तपाईँले जानकार भनेको यसको प्राविधिक पक्ष मात्र भएकोले तपाईँले अब जस्तो यसो एउटा सर्वसाधारण जनताले किनेर ल्याएर जुन उहाँको घरमा जडान गर्नु परेको खण्डमा यसको जडान शुल्क चाहिँ कति लिने गर्नुभएको छ?
हजुर, 1500 लाग्छ।
1500। अब यसरी नै तपाईँको जे जे लाग्छ त्यो सबै गरेर तपाईँले 1500मा यसको पूर्ण रूपमा चाहिँ जडान हुन्छ।
हुन्छ,
अब यसको यो भित्रीको जुन तपाईँले प्राविधिक भएको हिसाबले यसको भित्री स्ट्रक्चर चाहिँ के के छ, कसरी चाहिँ यो स्वास्थ्यको लागि चाहिँ अत्यन्तै राम्रो मान्न सकिने के छ यसको आधारहरू?
यसको चाहिँ विज्ञ सरहरूले भन्नुहुन्छ होइन,
प्राविधिक। ए, भनेपछि तपाईँ चाहिँ प्राविधिक यसको भन्दा पनि तपाईँ जडानको मात्र प्राविधिक?
जडानको हो।
ए
यो एकपल्ट जोडिसकेपछि तपाईँको 4-5 महिनामा सफा गरिरहनुपर्छ, यो सर्भिसिङ गरिरहनुपर्छ होइन।
ए
तपाईँको साइडमा यो फिल्टर लाग्छ होइन, यहाँभित्र एउटा क्यान्डल हुन्छ, यो चाहिँ 3-4 महिना फेर्नुपर्छ।
ए ए, यसको क्यान्डल यो भित्र।
यहाँभित्रको क्यान्डल यसको
ए, यो क्यान्डल पनि तपाईँहरूले जस्तो बजारमा किन्न पाइने हो कि तपाईँको कम्पनीले नै यो प्रोभाइड?
पाइन्छ, किन्न पनि पाइन्छ, तर बिरलै पाइन्छ। यो किन्न चाहिँ कम्पनीले नै प्रोभाइड गर्छ।
ए
यो चाहिँ पहिलो फिल्टर हो। यसले चाहिँ एउटा तपाईँको धागोको टुक्रा कपालहरू पनि यहाँबाट इन्ट्री गर्न दिँदैन। त्यसपछि यहीँ बस्छ फोहोर, त्यसपछि यिनीहरूमा गएर प्युरिफाई भएर ट्याङ्कीमा झर्छ।
ए ए, ट्याङ्कीमा। ए
अनि यसमा एउटा रिजेक्ट पनि हुन्छ यसमा, यो ट्याङ्कीको होइन। जस्तै यो यसको यहाँ एउटा चाहिँ यो पानी जाने इन हुन्छ होइन, यो चाहिँ पिउन नहुने पानी चाहिँ यसले यता आउट गरिदिन्छ।
ए, पाइप हजुर, इन र आउट। ए, त्यस्तो पनि हुन्छ।
त्यस्तो टेक्नोलोजी
ए, भनेपछि जुन चाहिँ तपाईँको डाइरेक्ट लाइनबाट फिल्टर भएर पिउन योग्य चाहिँ ऊ ट्याङ्कीमा जान्छ र जुन चाहिँ पिउन अयोग्य चिज चाहिँ यहाँबाट वास आउट भएर जान्छ बाहिर।
ट्याङ्कीमा जान्छ, यहाँबाट वास आउट गरिदिन्छ, रिजेक्ट गर्छ।
ए ल, ए हस्, धन्यवाद। यहाँको शुभ नाम भन्नुहोस् न।
मेरो रोहित थापा हो, घर चाहिँ धरान 15, यहीँ धरानकै बासिन्दा हो म, स्थानीय बासिन्दा हो र श्रमदानहरूमा नि म हिँडिरहेको हुन्छु प्रायः।
ए, स्थानीय बासिन्दा अहिले। ए हजुर।
म कुमार अनुरागी, एनके नेपाल ट्रेड एन्ड सप्लायर्सबाट हामी यो एउटा श्रमसस्कृती पार्कमा सम्पूर्ण यहाँ धरानवासी आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरू लगायत बाह्य तथा अन्तर्राष्ट्रिय, राष्ट्रिय होइन, बाह्य तथा अब जस्तो आन्तरिक पर्यटक यहाँ जति पनि आउनुहुन्छ उहाँहरूले चाहिँ शुद्ध पिउने पानी पिउनुपर्छ र पिउन पाउनुपर्छ भन्ने हिसाबले पनि विशेष गरी यस धरान नगरपालिकाका हाम्रा नगरपिता, यो हामी श्रमपिता भनेर पनि चिन्छौँ होइन, हाम्रो हर्क साम्पाङज्यूको एउटा रिकमेन्डमा यो संस्कृति पार्कमा एउटा प्युरिफाई जडान गर्नुपर्छ भन्ने उहाँको एउटा उहाँले भन्नुभएको हुँदाखेरि हामीले यहाँनिर एउटा प्युरिफाई जडान गरेका छौँ।
ए हजुर। ए
र अहिले यो एनके नेपाल ट्रेड एन्ड सप्लायर्सको एनके प्युरिफाई कपर प्रो भन्ने एउटा फिल्टर हामीले जडान गरिदिँदैछौँ होइन।
अहिले यो हजुर हजुर। ए हजुर।
यो चाहिँ यो यहाँनिर हामीले
यो चाहिँ यहाँहरूले जस्तो निःशुल्क रूपले नै अहिले गर्दै हुनुहुन्छ होइन त?
हजुर हजुर निःशुल्क रूपमै हामीले यो अहिले जडान गरिदिन्छ, एउटा सहयोग स्वरूप हाम्रो कम्पनीको तर्फबाट यो ठाउँमा हामीले जडान गरेका छौँ।
हजुर, सहयोग स्वरूप कम्पनीको तर्फबाट। अब यो फिल्टर छ, यो फिल्टर त अलिकति सर्वसाधारणको पहुँचभन्दा पनि अलिकति परको कुरा हो। अब यहाँले निःशुल्क यसरी यहाँनिर वितरण गर्दै हुनुहुन्छ, तपाईँ यहाँ जडान कार्य भइरहेको छ, यो कसरी चाहिँ यसरी गर्दै हुनुहुन्छ यहाँले?
हजुर होइन, हामीले चाहिँ अब यसलाई व्यावसायिक रूपमा मात्र भन्दा पनि एउटा सामाजिक क्षेत्रलाई पनि सँगसँगै लिएर जानुपर्छ होइन, हाम्रो तर्फबाट सहयोग गर्नुपर्छ। अब यो श्रम गरौँ भन्ने एउटा जुन होइन हाम्रो श्रम विधाको कुरा छ होइन, त्यही कुराहरू हामीले हरेक तर्फबाट आफूले सक्ने सहयोग त हामीले गर्न सक्नुपर्छ होइन। हाम्रो कम्पनीको तर्फबाट यो प्युरिफाई जडान गर्दै गर्दाखेरि कम्तीमा भोलि बाह्य आन्तरिक पर्यटकहरू भित्रिँदै गर्दाखेरि उहाँहरूले शुद्ध पाउने पिउन पाउनुभयो नि त, शुद्ध पानी त पिउन पाउनुभयो नि त होइन। उहाँहरूको एउटा उहाँहरूले पानी पिउँदै गर्दाखेरि कम्तीमा हामीलाई धन्यवाद दिनु होला होइन, आशीर्वाद दिनु होला।
हजुर।
उहाँहरूको आशीर्वादले हामीले धेरै कुरा भोलिको दिनमा धेरै कमाउन पनि सकौँला होइन, व्यावसायिक रूपमा प्रगति पनि गर्न सकेला। हरेकलाई व्यवसाय मात्रै जोडेर पनि हुँदैन होइन, त्यही कुराहरूलाई चाहिँ मनन गर्दै हामीले यो एउटा निःशुल्क रूपमा जडान गरेका छौँ। र यसको लागि हामीले जस्तो यहाँ देख्न सक्नुहुन्छ होइन, हेरिराख्नु देखिराख्नु भएको छ, यो यहाँनिर एनके प्युरिफाई कपर प्रो यो चाहिँ हाम्रो अहिले फिल्टर छ, बजारमा हामीले ल्याएका छौँ।
कपर
र यसको चाहिँ 40,600 रुपियाँ दाम पर्छ।
दाम पर्छ
र 40,600 दाम पर्दै गर्दाखेरि हरेक फ्यामिलीको घरमा त यो पहुँचमा त नभ्याउन पनि सक्छ नि त होइन, उहाँहरूको पहुँचले नभ्याउने पनि सक्ने भएको कुराहरूलाई पनि हामीले मनन गर्दै यसलाई चाहिँ हामीले हरेक फ्यामिलीले मात्र 1450 रुपियाँ मासिक रूपमा जम्मा गर्दै गर्दा हामीले उहाँहरूलाई यो प्युरिफाई जडान पनि गरिदिँदै गरेका छौँ।
भनेपछि यहाँले किस्तामा?
किस्तामा हजुर 1450 रुपियाँ दैनिक मासिक किस्तामा दैनिक 50 रुपियाँ नै पर्यो।
ए, मासिक किस्तामा दैनिक 50 रुपियाँ।
हामीले जुन यहाँ कोल्ड ड्रिङ्क्स खान्छौँ, चिया खान्छौँ, के खान्छौँ होइन, अब कति साथीभाइ कति महानुभावहरू त चुरोट बिँडी अनि सुर्तीमा खर्च गर्नुहुन्छ। अब तर त्यसमा नगरेर दैनिक 50 रुपियाँ चाहिँ जम्मा गरेर चाहिँ एउटा आफ्नो फ्यामिलीलाई आफ्नो परिवारलाई चाहिँ शुद्ध पिउने पानी पिलाउनु भयो भने त उहाँको आफ्नो स्वास्थ्य पनि शुद्ध र राम्रो भयो र आफ्नो फ्यामिलीको पनि त स्वास्थ्य राम्रो भयो नि त। अनि त्यही कुराहरू पनि त छ यसमा होइन। त्यही त कारणले हामीले यसरी यो बजारमा यसरी पनि ल्याएका छौँ।
ए हजुर।
र धरानमा आउँदै गर्दाखेरि धरानका हाम्रा सम्पूर्ण महानुभावहरूलाई हामीले हाम्रो धरानमा पनि एउटा आधिकारिक डिलरहरू हुनुहुन्छ होइन, उहाँहरूसँग समन्वय गरेर लिन सक्नुहुनेछ।
हजुर। ए, भनेपछि अहिले यहाँको कम्पनीको तर्फबाट चाहिँ यहाँ धरान श्रमसस्कृती पार्कमा चाहिँ कतिवटा यसरी यो फिल्टर चाहिँ राख्ने योजना छ कि यो एउटा मात्र यहाँको के छ?
हामीले नगरपालिकामा भनेर हामीले दुईवटा फिल्टर हाम्रो मेयर साहबलाई उपलब्ध गराएका थियौँ र उहाँले एउटा हजुर हजुर कार्यालयमा र कार्यालयमा अन्य प्युरिफायर जडान गरिसकेको हुनाले गरी पनि सक्नु भएको छ धेरै ठाउँमा होइन।
ए, नगरपालिका कार्यालयमा।
त्यसैले हामीले एउटा प्युरिफाई चाहिँ उहाँको एउटा सम्पर्क कार्यालय जुन जहाँबाट उहाँहरूले यो श्रम संस्कृतिको कुराहरूलाई जोडेर स्टार्टिङ गर्नुभयो, एउटा उहाँहरूको एउटा रहेछ यो ग्रिन टी भन्ने ठाउँ है, त्यो ठाउँमा चाहिँ उहाँहरूले जहाँबाट स्टार्ट गर्नुभयो त्यो यो यसको स्टार्टिङ यो श्रमसस्कृती पार्क बन्नुपर्छ, श्रम गर्नुपर्छ भन्ने जुन योजना बनेको ठाउँ थियो त्यो ठाउँमा हामीले एउटा सहयोग गरेका छौँ।
हजुर, ग्रिन टी। हजुर। ए, योजना बनिएको जस ठाउँ हजुर। ए, त्यहाँ पनि।
र उहाँ मेयर साहबकै रिकमेन्डेसनमा चाहिँ हामीले यो एउटा संस्कृति पार्कमा जोड्नुपर्छ। यहाँ विभिन्न बाह्य अन्तर्राष्ट्रिय राष्ट्रिय होइन आन्तरिक पर्यटकहरू भित्रिँदै गर्दाखेरि उहाँहरूले पनि शुद्ध पिउने पानी पिउनुहुन्छ, त्यो ठाउँमा लगेर जडान गरौँ भनेर उहाँले भनिराख्दाखेरि हामीले यहाँ ल्याएर जडान गरेको हो।
ए, अब यहाँ चाहिँ पक्कै सञ्चालक समिति अथवा सञ्चालक कम्पनीको तर्फबाट आउनुहुन्छ।
हजुर
धरानमा पनि यसको आधिकारिक संस्था शाखा कार्यालय चाहिँ खोलिसक्नु भएको छ होइन त?
हजुर हजुर, हामीले धरानमा पनि गरेका छौँ। यसको आधिकारिक डिलरहरू हुनुहुन्छ, हाम्रो कमान सिंह राईजी हुनुहुन्छ होइन, त्यस्तै गरेर यहाँ हुनुहुन्छ आलोक शाक्यज्यू होइन, यहाँ बालकृष्ण फुयाल सर, उहाँ हाम्रो अशोक बज्राचार्यज्यू होइन, यहाँ धेरै सबैतिरबाट जगत सर हुनुहुन्छ, त्यहाँ जगत अधिकारी सर होइन, उहाँहरू धरानको चाहिँ एउटा आधिकारिक व्यक्ति हुनुहुन्छ।
हजुर। ए हजुर। हजुर। हाम्रो आलोक। हजुर। हजुर। हजुर।
र यसको लागि तपाईँहरूलाई आवश्यक परेको खण्डमा हामी समन्वय गरौँला पछि, त्यहाँ हामी तपाईँहरूलाई यो तपाईँहरूले हेरिराख्नुहुँदा, यो भिडियो हेरिराख्नु हुँदाखेरि होइन, यसमा हामी कमेन्टमा हाम्रो डिटेलहरू, सम्पूर्ण क्षेत्रको डिटेलहरू, नेपालभरिको डिटेलहरू हजुरहरूलाई उपलब्ध गराउनेछौँ। र हजुरहरूले कहाँ कहाँबाट कहाँ आफू कुन ठाउँमा रहनु भएको छ, आफ्नो देश विदेश होइन, अब जस्तो बाह्य जस्तो धरान, विराटनगर, उदयपुर, खोटाङ होइन, भोजपुर, तपाईँको झापा, मोरङ, जुनसुकै ठाउँमा रहनुहुन्छ, नेपालको जुनसुकै कुनामा, काठमाडौँमा हुनुभए पनि होइन, तपाईँको त्यो सर्लाही सप्तरीमा हुनुहुन्छ भने पनि तपाईँहरूलाई आवश्यक परेको खण्डमा हामी उपलब्ध गराउन सक्छौँ।
ए,
र डेलिभरी हामी त्यो वातावरण बनाउनेछौँ।
डेलिभरीको व्यवस्था पनि सबै छ।
त्यो ठाउँमा हामीले हाम्रो डिलरसिप रहेको छ र नरहेको ठाउँमा पनि हामी डिलरसिपको व्यवस्था मिलाउनेछौँ। यही कुरा गर्न
अब यहाँ कम्पनीबाट यसरी जडान त हुँदैछ, अब यसको संरक्षणको लागि चाहिँ खास के के योजनाहरू त्यसोहरू छ यसको लागि?
हामीले यसको
किनकि यो एउटा इलेक्ट्रोनिक डिभाइस हो, यो पक्कै पनि विद्युतबाट चल्ने जस्तो लाग्छ जहाँसम्म, त्यस कारणले यसको मर्मत सम्भार अथवा संरक्षणको लागि चाहिँ के छ?
हजुर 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 यसको हामीले यो एउटा अटो अफ हुन्छ, यसलाई अटो अफ हुन्छ।
हजुर। हजुर।
यो जस्तो पानी यहाँनिर भरिसक्यो, यो 12 लिटरको ट्याङ्की हो र 12 लिटरको ट्याङ्की हुँदै गर्दा यसमा तपाईँको पानी यो 12 लिटर यो भरिसकिसके पछाडि यो आफै अटो अफ हुन्छ होइन।
ए
र यहाँबाट फेरि पुनः एक गिलास पानी हामीले बाहिर निकाल्दै गर्दा फेरि त्यो गिलास फेरि त्यहाँ भरिन्छ पानी। भनेको पर आवर यसले 20 देखि 25 लिटर पानी फिल्टरिङ गर्ने हुन्छ होइन।
ए
यसमा चाहिँ तपाईँको alkaline, mineral, vitamin B12, calcium, यस्ता हाम्रो शरीरलाई आवश्यक पर्ने जति पनि पानीबाट आवश्यक पर्ने खनिज तत्त्वहरू छ, ती कुराहरू चाहिँ हामीले यसमा एड गरेर शुद्ध पिउने पानी लगायत यसमा हामीले खनिज तत्त्वयुक्त पानी चाहिँ हजुरहरूलाई पिलाउनेको लागि नै हामी यसरी अगाडि बढेका छौँ। हाम्रो एउटै मात्र भनाइ छ, स्वास्थ्य जीवनका लागि शुद्ध पानी, एक घर एक प्युरिफाई, यतिको लागि हामी यो अभियानमा छौँ।
अब यो यसको संरक्षणको लागि के छ, कसरी के छ, के हजुरले जडान गरी जानुहुन्छ?
यो चाहिँ हजुर
अब यसको रेखदेख गर्नुपर्छ, यसो सरसफाइ गर्नुपर्छ, यसको लागि केही यहाँले केही योजना छ अथवा?
हजुर यो चाहिँ अब अहिले यहाँ हामीले यहाँ देखिराख्नु भएको छ होइन, यहाँ हामीले यसको राख्ने ठाउँहरू बनाउँदैछौँ है।
ए हजुर।
र यसको सर्भिसिङ 3 वर्षको यसको चाहिँ हामीले सर्भिस गर्नेछौँ। 3 वर्षसम्म चाहिँ यसको यो कम्पनीकै तर्फबाट यसको सर्भिसिङ हुन्छ।
कम्पनीकै तर्फबाट सर्भिसिङको? हजुर।
हजुर, हाम्रो चाहिँ विभिन्न ठाउँमा सर्भिस गर्नको लागि टेक्निसियन हुनुहुन्छ। यहाँ धरानमा पनि हुन्छ, हाम्रो रोहित सर हुनुहुन्छ होइन, रोहित थापा सर यहाँ हाम्रो टेक्निसियनको रूपमा उहाँले विगत लामो समयदेखि हामीलाई सपोर्ट गरिराख्नु भएको छ, उहाँलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ।
ए ए
र हामीले यो 3 वर्षसम्म चाहिँ कम्पनीको तर्फबाट एकदम वारेन्टी नै रहेको छ यो फिल्टरको पनि होइन, 3 वर्षको वारेन्टी छ।
वारेन्टी निःशुल्कसम्म सर्भिस निःशुल्क 3 वर्ष।
हजुर हजुर, 3 वर्षसम्म चाहिँ हामीले यसको
अब 3 वर्षसम्म यहाँले निःशुल्क यसरी यो मर्मत सम्भारको लागि योजना पनि छ। तर अब यसको चाहिँ के छ, यसको सरसफाइ अथवा यसको रेखदेखको लागि चाहिँ मासिक हुन्छ, पाक्षिक हुन्छ अथवा वार्षिक, के छ यसको रेखदेख चाहिँ?
यसको रेखदेख कम्तीमा पनि हजुरको 6 महिना भन्छौँ हामी है।
हजुर।
6 महिनामा एकपटक चाहिँ यसलाई सफाइ गर्नुपर्छ, सर्भिस गर्नुपर्छ।
6 महिना, हजुर।
र पनि त्यो सिचुएसन हेरेर पानीको कन्डिसन कस्तो छ, अब लेदो छ, फोहोर छ, त्यस्ता कुराहरू छन् भने 3 महिनादेखि नै हामीले यसलाई सर्भिसिङ गर्दै जानुपर्छ होइन।
सर्भिसिङ गर्नु पऱ्यो।
अब यसमा चाहिँ यो एउटा बाहिर पनि हुन्छ, एउटा यस्तो खालको होइन, यो एउटा यस्तो खालको फिल्टर हुन्छ, यो पनि एउटा फिल्टरै हो होइन।
हजुर हजुर।
यसले बाहिरी रूपमा पहिला स्टार्टिङमा यसले फिल्टरिङ गरिसक्छ, यहाँ आउने लेदोलाई, फोहोर पानीहरूलाई चाहिँ यसले फिल्टर गरेर यहाँबाट शुद्ध अलिकति सफा पानी हाम्रो फिल्टरमा जम्मा गर्छ।
ए भनेपछि तपाईँको यो पहिलो प्रारम्भिक फिल्टर चाहिँ यहाँ तपाईँको यहाँबाट फिल्टर भएर आएको चिज मात्रै यहाँ जाने।
प्रारम्भिक फिल्टर चाहिँ यो हो। हजुर हजुर, यहाँबाट पानी यहाँ यो इन भरेर ल्याएको छ यहाँनिर, आउट यहाँ छ होइन।
ए हजुर।
यहाँ पानी आउँछ धाराबाट डाइरेक्टली यसमा आउँछ र धाराबाट यसमा आइसकेपछि पानीमा भएका फोहोरहरूलाई अलिकति पत्रिङ्गर फोहोर के के छ होइन, त्यसमा आउने देखिने किसिमका फोहोरहरू त्यो जति पनि छ त्यसलाई चाहिँ लेदोहरूलाई चाहिँ यसैले रोकेर यहाँबाट अलिकति सफा पानी त्यसमा फिल्टरिङ हाम्रो फिल्टरमा पुऱ्याउँछ र त्यसले चाहिँ बाँकी त्यहाँ भएका कीटाणुहरूलाई होइन, त्यहाँ भएका नष्ट पार्ने ती नराम्रा कुराहरूलाई चाहिँ त्यो यो फिल्टरले त्यसको सबै सम्पूर्ण कुराहरूलाई चाहिँ मारेर होइन, सम्पूर्ण कुराहरूलाई चाहिँ छानेर र यसमा भएका कीटाणुहरू सबै पानीमा भएका कीटाणुहरूलाई शुद्ध बनाएर चाहिँ फिल्टरमा ल्याउँदै फेरि पुनः त्यसमा चाहिँ हामीलाई आवश्यक पर्ने शरीरमा आवश्यक पर्ने खनिज तत्त्वहरू एडेड गरेर चाहिँ हामी हजुरहरूको किचनमा यो प्युरिफाई उपलब्ध गराउँछौँ।
ए फिल्टर गरेर, हजुर। ए ए ए त्यसरी चाहिँ यसको आउने।
हजुर, जडान गर्दैछौँ।
हजुर।
हजुर,
ए हस्, धन्यवाद यहाँलाई यस जानकारीको लागि।
हस्, धन्यवाद। यहाँ अलिकति एकछिन।
संसार वैज्ञानिकको हिसाबले त हामी धेरै पछाडि नै छौँ। विकासको कुरा गर्दाखेरि हामीले यही पहाडतिर होइन घर बनायौँ, के बनायौँ होइन, एउटा स्वास्थ्य सुविधाहरूको बारेमा स्वास्थ्य सम्बन्धीको चाहिँ बनाउन सकिरहेको छैन नि त होइन। हामीले घर बनायौँ तर आफ्नो स्वास्थ्य चाहिँ बनाउन सकिरहेको छैन। त्यही भएर अहिले हिजो आज चाहिँ रोगको चाहिँ जुन चाहिँ दीर्घकालीन रोग भन्छ त्यसलाई एउटा लाइफ स्टाइल डिजिज भनिरहेछ। हामी खानामा मस्त भयौँ, मोज मस्तीमा मस्त भयौँ र स्वास्थ्य चाहिँ अस्तव्यस्त भएको अवस्थामा कमसेकम हामीले एउटा पानी चाहिँ पानीको कारणले पनि रोग लाग्छ भन्ने कुरा जब हामीले चाहिँ एउटा साइन्सबाट थाहा पायौँ र यो पानी दुई खालको हुन्छ, एउटा मरेको पानी हुन्छ, एउटा जिउँदो पानी हुन्छ। अब जिउँदो पानी भनेको चाहिँ कस्तो भने जुन चाहिँ यो जरुवा पानी भन्छ होइन, खोला नालामा बगिराखेको पानी जुन चाहिँ प्रकृतिसँग अट्याचमेन्ट भएको पानीहरू जुन आउँछ त्यो पानी चाहिँ अब जस्तो पहाडको मुहानतिर हुन्छ, त्यो पानी झरनामा हुन्छ, त्यो पानीहरू चाहिँ मृत होइन, त्यो पानी चाहिँ जिउँदो पानी हो। तर अब हामीले त त्यो पानी पिउनको लागि त त्यहाँ धाउनु त सक्दैन। त्यो भएको कारणले गर्दाखेरि पानी चाहिँ के भयो भन्दाखेरि बोतलमा आयो कि पानी जब बोतलमा आयो त्यो पानी चाहिँ बोतलमा आइसकेपछि त्यो पानी चाहिँ मृत भयो। अब मृत पानी खाएर चाहिँ हामी जिउन खोजिरहेको अवस्था छ। त्यस कारणले हामीले पानी पिउँदै गर्दाखेरि हामी के भइरहेछौँ, दिन प्रतिदिन चाहिँ रोगी भएर गइरहेछौँ। पानीको कारणले हाम्रो जुन चाहिँ शरीरमा भएका महत्त्वपूर्ण अङ्गहरू किडनी, लिभर, मुटु, कलेजो, फोक्सो, ब्रेन, त्यो ब्रेनसम्म पनि हाम्रो पानी चाहिँ 70%, 80%, 90% यसरी चाहिँ पानी रहेको हुन्छ। र त्यो पानी चाहिँ एसिडिक भएको कारणले, मृत पानी भनेको चाहिँ जुन पानीमा चाहिँ एसिडिक लेभल हाई हुन्छ त्यो पानीलाई चाहिँ एसिडिक पानी भन्छ। जस्तो एसिडिक पानी भनेको पानी मात्रै नभएर एसिड जन्य चिजहरू भनेको जस्तो अल्कोहल, अल्कोहल पनि एसिड हो, त्यो पनि एउटा, त्यो पानी खाएर चाहिँ प्यास मेट्दैन नि त। जस्तो पानी हाम्रो शरीरमा जुन प्यास लाग्दाखेरि चाहिँ शरीरले खोज्ने भनेको चाहिँ पानी हो। अब पानी खाएपछि प्यास मेटाउन सकिन्छ, तर त्यति बेला चाहिँ त्यो पानी त्यस्तो खालको पानी हुनु पऱ्यो जसले प्यास मेटाउने भनेको चाहिँ त्यो पानीमा चाहिँ जब calcium, iron, potassium, magnesium, zinc, copper यस्ता जुन चाहिँ मिनरल्सहरू जुन 84 प्रकारको मिनरल्स हुन्छ त्यो पानीमा हुन्छ। त्यो पानीमा भएको मिनरल्सले चाहिँ हाम्रो शरीरमा भएको प्यासलाई मेटाउँछ भन्ने कुरा हो। त्यो प्यास मेटाउनुको अर्थ के हो भन्दाखेरि जुन सेलहरूले चाहिँ पानी खाने हो नि त, त्यो सेललाई चाहिँ हामीले प्रोपर पानी पुऱ्याउन सक्छौँ यदि पानी चाहिँ जिउँदो छ भने। त्यस कारणले यो पनि कुरा एउटा स्वास्थ्य सम्बन्धीको पनि एउटा जानकारी दिनको लागि भए पनि हामीले चाहिँ यो पानी चाहिँ जुन हामीले अहिले जडान गर्दै गरेको फिल्टरले चाहिँ के गर्छ भन्दाखेरि मरेको पानीलाई चाहिँ जिउँदो बनाउँछ।
ए
त्यो पानीभित्र गएपछि त्यो पानीलाई चाहिँ एउटा जिउँदो बनाएर चाहिँ बाहिर निकाल्छ र त्यो जिउँदो पानी पिउनु पायो भने चाहिँ हाम्रो सेलहरू पनि जिउँदो हुन्छ। हाम्रो सेलहरू जिउँदो हुनु भनेको हामी बाँच्नु हो।
भनेपछि यहाँले जुन जडान गरेको यो फिल्टरमा ती कुराहरू छन् जुन कुरा चाहिँ यहाँले सुरुमै भन्नुभएको छ, जो चाहिँ झरनाको अथवा जरुवा पानीमा जो चाहिँ हामी त्यसलाई जीवित पानी भन्छौँ, जीवित पानीको स्रोत ती हुन् भने त्यो मृत पानीले जीवित बनाउनका लागि यो फिल्टरले काम गर्छ, सहयोग गर्छ।
फिल्टरले सहयोग गर्छ होइन। कमसेकम हामीले पानीलाई चाहिँ शुद्धिकरण गरेर खान सकिन्छ। पानी त हामी बनाउन सक्दैनौँ, यो त प्राकृतिक कुरा हो। प्राकृतिक स्रोतलाई चाहिँ त्यसलाई चाहिँ अलिकति पिउँदाखेरिसम्म चाहिँ एउटा चाहिँ ब्याक्टेरिया नभएको होइन, भाइरस नभएको पानी र केमिकल जडित पानीलाई चाहिँ केमिकललाई पनि यसले चाहिँ हटाइदिन्छ क्या। जुन चाहिँ शरीरलाई चाहिँ केमिकलले चाहिँ असर गर्ने हो नि त।
ए
जस्तो यसमा जुन चाहिँ पानीलाई चाहिँ किरा लाग्छ अथवा ब्याक्टेरिया लाग्छ भनेर चाहिँ पोटास हाल्ने गरिन्छ र त्यसमा क्लोरिन हाल्नु परिरहेछ र अर्को त्यस्तै एउटा अर्को पनि हाल्छ। त्यो केमिकल चाहिँ हाम्रो शरीरको लागि आवश्यक होइन नि त। त्यो केमिकल त किरा मार्नलाई राखेको हो, त्यो चाहिँ बाध्यता हो त्यो राख्नुपर्ने। तर हामीले त्यो चिजलाई चाहिँ कमसेकम करेक्सन गर्नको लागि चाहिँ यो फिल्टरले चाहिँ मद्दत गर्छ। त्यो चाहिँ एउटा मिसिन हो जसले चाहिँ त्यो जुन चाहिँ करेक्सन गर्ने काम, जस्तो त्यहाँ भएको जति पनि ब्याक्टेरिया, भाइरस होइन, केमिकल चिजहरूलाई चाहिँ यसले हटाइदिन्छ।
हटाइदिन्छ,
अनि हटाएर पानीलाई चाहिँ एउटा प्युरिफाई गरेर चाहिँ निकालिदिन्छ र त्यो पानी चाहिँ हाम्रो शरीरको लागि चाहिँ अति आवश्यक र जीवन जुन चाहिँ जिउनको लागि पिउने पानी चाहिँ अब चाहिँ यो पानी चाहिँ एउटा मेडिकेटेड पानी बनेर आउँछ, जसले चाहिँ हाम्रो समग्र स्वास्थ्यलाई चाहिँ यसले टेवा पुऱ्याउँछ भनौँ न।
आउँछ।
किडनी फेल हुनबाट जोगाउँछ, लिभरलाई अब लिभरबाट जन्डिस हुने कुराहरू छन्, यो जन्डिस हुन दिँदैन।
ए
मुटुलाई चाहिने पानी पर्याप्त भयो भने हाम्रो मुटु 24 घन्टा धड्किन्छ, त्यो मुटु चाहिँ सही सलामत रहन्छ। अब मुटु नै धड्किनु छोड्यो भने त हामी नै रहँदैनौँ। त्यस कारणले हाम्रो मुटुलाई जोगाउनलाई, लिभरलाई जोगाउनलाई, किडनीलाई जोगाउनको लागि हस्पिटल जानुभन्दा पहिला गर्ने उपचार चाहिँ घरमै गर्न सकिन्छ भन्ने कुराको यहाँबाट चाहिँ हामीले चाहिँ पानीबाट गर्न सकिन्छ भनेर चाहिँ एउटा चाहिँ यो चाहिँ जनमानसमा पनि पुगोस् भनेको हिसाबले चाहिँ यो सार्वजनिक स्थलमा जहाँ चाहिँ सम्पूर्ण बाहिरबाट आउने पर्यटकहरूले यहाँ यो पानी पिएर जानु सकोस् भनेर चाहिँ एउटा पानीको सुविधा पनि यहाँ हामीले गर्नको लागि चाहिँ यो कम्पनीबाट चाहिँ हामी आएका हौँ।
यो आवश्यक छ यो भने। ए यहाँ जडान अहिले। ए ए हस्, धन्यवाद। यहाँको शुभ नाम?
मेरो नाम अशोक बज्राचार्य, धरान 16, धरान निवासी नै हो म।
हजुर, अहिले एनके।
एनके प्युरिफाईलाई चाहिँ हामीले चाहिँ अभियान राम्रो लागेर यो अभियानलाई चाहिँ जुडेर चाहिँ काम गरौँ भनेर हामी लागि परेका हौँ।
हस्, धन्यवाद जानकारीको लागि।
धन्यवाद।
ल, त्यसै गरी हाम्रो कमन सिंह हुनुहुन्छ। ल कमन सर, अहिले यहाँ जडान भइरहेको छ यो फिल्टर है, तपाईँ पनि यो संस्थासँग आबद्ध भएको व्यक्तिको हिसाबले धरान उपमहानगरपालिकाद्वारा जुन सञ्चालन गरेको श्रमसस्कृती पार्कमा आज जडान भइरहेको छ, अब कस्तो लागिरहेछ त यहाँलाई यहाँ सार्वजनिक ठाउँमा यसरी शुद्ध पिउने पानी?
आहा आहा, हजुर हजुर। होइन, यो यस्तो हो क्या, यो एनके प्युरिफाई कपर चाहिँ नि उहाँहरूसँग कुराकानी गरिरहँदाखेरि हामीले नै सल्लाह गऱ्यौँ क्या। मैले नै उहाँसँगै सल्लाह गरेर यो लु हाम्रो कम्पनीबाट हाम्रो तर्फबाट एउटा श्रमसस्कृती पार्क भनेको त यहाँ त धेरै मान्छेहरूको आगमन हुन्छ, पिउने पानी यहाँ मान्छेहरूले कहाँ छ पिउने पानी भनेर धेरैले सोधेको छ क्या यहाँ होइन। त्यसले गर्दा एउटा दुईवटा दाताहरूले त यहाँ लगाइदिनु भएको छ, तर डाइरेक्टको पानी छ क्या यो चाहिँ।
ए
यसलाई नर्मल्ली हामीले सेनिटरी बनाएर मात्रै यो फिल्टर भएर आएको छ, तर अब सबै मान्छेले त पच्न सक्दैन। अनि एउटा हामीले यो प्युरिफाई जोडिदिँदा के होला भन्ने हाम्रो सल्लाह भयो। मैले नै गरेपछि ल हुन्छ भन्ने खालको गरेर हामीले एउटा ग्रिन टीमा र एउटा श्रमसस्कृती पार्कमा मेयर साहबलाई पनि सोधेँ, हामी यसो यसो गर्छौँ भन्दा हुन्छ गर्नुहोस् भन्नुभयो।
यहाँ चाहिँ
अनि त्यसले गर्दाखेरि चाहिँ यो अहिले हामीले यो एनके प्युरिफाई प्रो यहाँ चाहिँ हामीले 15-12 लिटरको चाहिँ हामीले यहाँ प्रयोग गरिरहेको छौँ। र विशेष गरी यसको एउटा फाइदा चाहिँ
तपाईँ पनि यसको उपभोक्ता सँगसँगै अब टिममा आबद्ध भएको हिसाबले यहाँको प्रयोगको अनुभव कस्तो रह्यो ल भन्नुहोस् न।
म पनि अनुभव चाहिँ तपाईँले यहाँको यो पानीको टेस्ट थोरै डिफ्रेन्ट हुँदो रहेछ क्या।
वास्तवमा हुन्छ चाहिँ के यो पानी खाँदा?
मैले पनि पिएँ होइन यो पानी, मैले नर्मल मिनरल वाटर र यसको पानीमा डिफ्रेन्ट पाएँ। अनि मसँग भएको घरमा मेरोसँग पनि अलरेडी एउटा फिल्टर छ, म त्यो चेन्ज गर्दैछु क्या। अब किन चेन्ज गर्दैछु भने यसको चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको यो प्युरिफाईको चाहिँ हामीलाई चाहिने पानीबाट चाहिने तत्त्वहरू यहाँबाट निस्किँदो रहेछ क्या।
ए
ताकि पानीबाट हाम्रो शरीरले के के चाहिन्छ हाम्रो शरीरमा त्यो पाउँदो रहेछ क्या यहाँबाट।
ए
त्यसले गर्दाखेरि यसको एउटा बेनिफिट त्यो। र सँगसँगै तपाईँले महिनाको 1450 मात्रै तिर्ने हो प्रत्येक महिना। 1450मा फेरि एउटा खुसीको कुरो के छ भने तपाईँले फेरि गेम खेल्न पायो क्या। फेरि सानोतिनो यसमा उपहार छैन क्या, निकै ठुल्ठुलो उपहार छ क्या।
ए भनेपछि स्किम पनि छ?
स्किम पनि छ, तपाईँको बाइक छ, बुलेट बाइक छ, आइफोन छ होइन, सामसुङ X25 अल्ट्राहरू छ, फ्रिज, एसी होइन, यस्तो सामानहरू, 43 इन्चको टिभी, त्यस्तो ठुल्ठुलो अफरहरू छ।
ओहो,
त्यो पनि पर्न सक्छ। हुन त मलाई परेन भनेर त्यो निराशा होइन, होइन। अब लगभग 10,000 जनामा समथिङ कतिजनालाई लकी ड्रबाट निकाल्ने हो। तर तपाईँले जति किस्ता तिर्नुहुन्छ त्यति किस्ता नै तपाईँ फेरि त्यो खेलमा सहभागी हुने, एकचोटि मात्र होइन फेरि क्या। हामीले जति जस्तै अब 28 किस्तासम्म हामीले तिर्नुपर्छ, 28 चोटि नै हामी भाग लिन पायौँ क्या।
ए पाइयो।
एकचोटि त कसरी एउटा सानो केही न केही त कसो नपर्ला भन्ने एउटा आशा हो होइन, त्यो पनि छ।
भन्ने एउटा आशा पनि हुन्छ, आशा पनि हो।
अनि जो स्वास्थ्यसँग जोडिने स्वस्थ हो।
त्यो सँगसँगै स्वास्थ्यसँग जोडिने भएको हिसाबले सबैभन्दा ठुलो कुरो चाहिँ स्वास्थ्य।
त्यसले गर्दाखेरि धरानमा चाहिँ यसको म लगायत साथीहरू पनि हुनुहुन्छ होइन, अनि यसको विशेष गरी मैले पनि यसको गर्दैछु। तपाईँलाई चाहिएको खण्डमा सम्पर्क गर्न सक्नुहुनेछ, म मार्फत पनि तपाईँले जोड्न सक्नुहुनेछ होइन।
प्रयोग गरिरहनु भएको छ।
मात्रै 1450 किस्तामा तपाईँले एउटा प्युरिफाई पाउनु,
किस्तामा। एकमुष्ट रूपले 46, लगभग 46,000को
46,000को एक मुष्टमा पनि तिर्दा नि हुन्छ, उसले गेम पनि खेल्नु पायो, फेरि किस्तामा पनि तिर्न पायो होइन।
तिर नसकेको खण्डमा किस्तामा तिर्ने व्यवस्था पनि छ।
ल सपोज एकजनाले फुल किस्तै तिर्यो, प्युरिफाई पनि लाग्यो, तर खेल त पायो नि त खेल्न।
ए खेल्न पनि पाउँछ।
पहिल्यै किस्तामा उसले चाहिँ बाइक पार्यो भने नि बाइक पनि पायो, यो प्युरिफाई पनि पायो, अनि उसले जति त्यहाँदेखि एक किस्ता 1450देखि उताको पैसा छ नि त्यो सबै रिटर्न पाउँछ क्या। फेरि 1450 मात्रै उसले तिर्यो, त्यो पहिले तिरेको पैसा रिटर्न पायो क्या।
ए त्यस्तो पनि पो छ।
त्यस्तो पनि हो क्या खास चाहिँ यसको अफर।
ओहो ल गजब रहेछ ल।
त्यसले गर्दाखेरि अफर पनि छ, अपर्च्युनिटी पनि छ, र सँगसँगै स्वस्थ पानी त छँदै नै छ होइन।
स्वस्थ पनि छ, छँदै नै छ।
तपाईँ हाम्रो सबैभन्दा ठुलो महत्त्वपूर्ण भनेको पानी हो। पानी हामीलाई 70% हामीलाई पानीको आवश्यकता छ। पानीबाट चाहिने भनौँ न तत्त्वहरू यहाँ पाइन्छ। त्यसले गर्दाखेरि विचार गर्नु होला, यही लिनुपर्छ भन्ने पनि होइन। स्वास्थ्यको लागि तपाईँले जुनैसुकै पनि लिनुहोस्, तर एकचोटि बुझेर लिँदा राम्रो भन्ने मात्रै हो हाम्रो।
हस्, धन्यवाद।
हस्।